हामी चाहिँ खै केटाकेटीलाई खोलो के भन्छ बर्माली जिरागु पानी खेल्ने भन्दै आएका, खै कस्तो छ, कहाँ आइपुगेका छौँ म देखाउँछु हजुरहरूलाई। यस्तो जङ्गलमा कहाँ खोला छ कि के छ, के गरेको छोरो? भाइलाई पौडी खेल्नु त आउँदैन, पौडी खेल्नु त आउँदैन भाइलाई।
तर पौडी खेल्दा भिजिन्छ होइन? भिजिन्छ, भिजिन्न?
अनि भिजेको त अनि भिजेको के त्यस्तै हो नि त अनि। खोइ त आनन्द। सबैजना यहाँ स्विमिङ भन्दै आएका, खै यस्तो छ साथीहरू, यस्तो छ, यस्तो के हो, यस्तालाई के भन्छ? यस्तो छ जङ्गलको छेउमा, हिँड्न डर लाग्दो। यस्तो छ पानी सानी गन्दा। सबै यसरी किस्तीमा घुमेका छन्। टिस्टामा बाटो यस्तो छ साथीहरू, यसरी खेलेका छन् सबैजना। यस्तो पानी छ। यहाँ हाम्रो बाबा सबैजना यसरी बसिरहेको। खेल्नु न तपाईँ। पानी खेल्ने भनेर थाहा भएन, कपडा नभए त कपडा लिएर आउँछ नि। फेरि खेल्नु जान्न छ र? किन खेल्न आउँछ? म त हिँड्न पनि डर लाग्यो नि त। यस्तो छ। छोरी खै त? तपाईँ पनि जान? छोरी यता तपाईँ जान्दा छौ? खेल्न जान्दा छौ? छोरी? पानी चिसो छ कि छैन? चिसो छ? केही हुन्न, यतैबाट जानु न, यहाँबाट सिर्किनु न। आउनु न त, यता लिएर आउनु। यस्तो पानीमा पनि यति रमाएर खेलेका छन् सबैजना है। यस्तो छ मान्छेहरू सबैजना, उहाँदेखि लिएर यसरी छन् मान्छेहरू। यस्तो पानी खेल्नको लागि मुखमा नहालिदेऊ न। जाडो भयो भने नखेल नि त, जाडो भयो भने नखेल नि त। आमा। हाम्रा छोराछोरीहरू चाहिँ सबै रमाएका छन्, एकदम खुसी भइरहेका छन्। अघि पनि साइकल खेल्न पाएर एकदम खुसी थिए, अहिले यहाँ पानी खेल्न खुसी छन्। म त पानी खेल्ने भनेर सोचेकै थिइनँ, पानी खेल्न आउँछ भनेर कपडा नहाली आएको, कपडा खेल्न, पानी खेल्न पाएँ, खुसी भइरहेको छु। आनन्दलाई ख्याल गर है। हाम्रो छोरो कहाँ छ? छोरो? के हुन, लिएर आउनु न।